चेलीहरूले अन्य खाडी मुलुकहरूमा जतिसम्मको दुःख भोग्नु भएको छ त्यो दुःखलाई अलिकति म पुरुष भए तापनि उहाँहरूको अलिकति दुःखलाई चित्रण गर्ने कोसिस गरेको छु एउटा गजल मार्फत। कृपया सुनेर साथ दिनुहोला। पछाडि पनि हुनुहुन्छ धेरै साथीहरू, उहाँहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहेँ र म एउटा मात्र। आज नेपाली हिन्दू नारीहरूको विशेष चाड भएको कारणले गर्दा पनि पहिला म सुरुमा नारीहरूका लागि एक दुई शब्द बोल्न गइरहेको छु। नारी घरकी देवी हुन्, पुज्न जान्नुपर्छ। नारी घरकी देवी हुन्, पुज्न जान्नुपर्छ। दुःख पीर पीर व्यथा बुझ्न जान्नुपर्छ। नारी घरकी देवी हुन्, पुज्न जान्नुपर्छ। दुःख सुख पीर व्यथा बुझ्न जान्नुपर्छ। तब मात्र एउटा घर घर जस्तै बन्न सक्छ। तब मात्र एउटा घर घर जस्तै बन्न सक्छ। हाँसो रोदन आँसु सँगै रुच्न जान्नुपर्छ। नारी घरकी देवी हुन्, पुज्न जान्नुपर्छ। दुःख पीर पीर व्यथा बुझ्न जान्नुपर्छ। नमस्ते अनि यहाँहरू सबैलाई हार्दिक नमस्कार। मेरो नाम बाबुराम नेपाली हो। पर्वत जलजला गाउँपालिका वडा नम्बर 4 मेरो स्थायी ठेगाना र कतारमा 15 वर्षदेखि कार्यरत छु र म पर्वत जलजला समाज कतारको सचिव। आज म्याग्दी पर्वत जलजला र म्याग्दीलाई यदि हामी सँगै सोच्यौँ बोल्यौँ भने नङ र मासुभन्दा टाढा सोचियो भने अन्याय हुन जान्छ। एउटा शरीरकै अङ्ग प्रत्यङ्गलाई उपमा दिने हो भने पनि दाँत र जिब्रोको जत्तिकै नजिकै सम्बन्ध रहेको पर्वतको जलजला र म्याग्दी अत्यन्तै नजिकको रोटी बेटीको सम्बन्ध भनिन्छ नि, त्योभन्दा नजिकको सम्बन्ध हो। मैले भनिरहनु पर्दैन, म पर्वतको हुँ भन्दै गर्दा म्याग्दीमा मैले कतिसम्म उहाँहरूलाई हक जमाउन सक्छु भन्ने कुरा फेरि कुनै त्यस्तो भेटघाटमा भन्दै गरौँला। आजको यस विशेष कार्यक्रममा म धेरै यतातिर गइनँ, मलाई गजल बोल्ने भनेर दिनुभएको छ। म एउटा मात्र गजल बोलेर यहाँहरूबाट बिदा हुन्छु। हिन्दू नारीहरूको महान पर्व हिजोको दिनहरूमा मेलापात घाँस दाउरा गर्दै घरको कुटो कोदालो लगायतका पीर व्यथा पोख्ने पर्वको रूपमा पनि हामी बुझ्ने गर्थ्यौँ। आजको दिनमा हामी घर चुलो चौकोमा मात्र सीमित नभएर देश विदेशमा पनि हामी सम्पूर्ण नारीहरूको उपस्थिति रहेको हुँदा मैले अलिकति हाम्रो कतारको सन्दर्भमा त्यति धेरै केही छैन होला, तथापि नेपाली चेलीहरूले अन्य खाडी मुलुकहरूमा जतिसम्मको दुःख भोग्नु भएको छ त्यो दुःखलाई अलिकति म पुरुष भए तापनि उहाँहरूको अलिकति दुःखलाई चित्रण गर्ने कोसिस गरेको छु एउटा गजल मार्फत। कृपया सुनेर साथ दिनुहोला। पछाडि पनि हुनुहुन्छ धेरै साथीहरू, उहाँहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहेँ र म एउटा मात्र गजल बोल्दैछु, कृपया सुनेर साथ दिनुहोला। मलाई कसैप्रति गुनासो छैन, आफ्नै भाग्यको मारमा छ जिन्दगी। मलाई कसैप्रति गुनासो छैन, आफ्नै भाग्यको मारमा छ जिन्दगी। नदीको बिचमा फसेको ढुङ्गा जस्तै नवार नपारमा छ जिन्दगी। मलाई कसैप्रति गुनासो छैन, आफ्नै भाग्यको मारमा छ जिन्दगी। नदीको बिचमा फसेको ढुङ्गा जस्तै नवार नपारमा छ जिन्दगी। यो त मलाई पनि थाहा छ, कमाउन आएकी हुँ रमाउन आएकी होइन। त्यो त मलाई पनि थाहा छ, कमाउन आएकी हुँ रमाउन आएकी होइन। हे ईश्वर, म आफ्नो अस्मिता बचाउँ या पराण दोधारमा छ जिन्दगी। मलाई कसैप्रति गुनासो छैन, आफ्नै भाग्यको मारमा छ जिन्दगी। म एउटी आमा बन्नकै निमित्त खद्दामा बनेर आएँ। म एउटी आमा बन्नकै निमित्त खद्दामा बनेर आएँ। म आफैलाई थाहा छैन कुन ठाउँमा छु, कुन संसारमा छ जिन्दगी। कसैप्रति गुनासो छैन, आफ्नै भाग्यको मारमा छ जिन्दगी। नदीको बिचमा फसेको ढुङ्गा जस्तै न वार न पारमा छ जिन्दगी। म प्रति कसैले करुणा जागोस् दया गरोस् भन्ने लाग्छ। म प्रति कसैले करुणा जागोस् दया गरोस् भन्ने लाग्छ। म प्रति कसैले करुणा जागोस् दया गरोस् भन्ने लाग्छ। मैले यो पनि देखिसकेँ, भन्नेले भनिदिए, लेखिएको निधारमा छ जिन्दगी। मलाई कसैप्रति गुनासो छैन, भाग्यको मारमा छ जिन्दगी। नदीको बिचमा फसेको ढुङ्गा जस्तै न वार न पारमा छ जिन्दगी। अन्तिम शेर। शिरमा इमान नभएका श्रीमानले गर्दा म खाडी आएकी हुँ। शिरमा इमान नभएका श्रीमानले गर्दा म खाडी आएकी हुँ। सहनु बाहेक कुनै विकल्प छैन, चोटै चोटको प्रहारमा छ जिन्दगी।